अहिले कति वर्ष भयो कराउँदा कराउँदा यत्रो जनप्रतिनिधि वडा सदस्य कसैले एउटा कार्पेट किन्ने हैसियत छैन भने कुर्ची कुरेको के को सार?
हजुर, ठिक छ। अनि हजुर
कुर्ची कुरेको के को सार? सारा जनतालाई पहिला हामी यसो गर्छौँ उसो गर्छौँ, फलानु भोट हाल फलानु भोट हालेर जनता जिताउने, एउटा गर्भवती सुताउने कार्पेट माग्न सकिन भने किन कुर्ची कुर्ने? छोडिदिने कुर्ची, अरू बस्छन्। कति भन्यो कति भन्यो, ए आजबाट
माथितिर त पानी धारा पनि छैन।
नाम पनि भन्नु होला न।
लागेको
एउटा महिला भवन आमा समूह बस्ने भवन भनेको धेरै वर्ष भयो, अहिलेसम्म केही सुनाइ।
त्यो भवन मैले रोइ कराई कराई कति बाहिर बसी बसी
पानीको पनि हामीलाई पनि त आवश्यक छ, ठाउँ ठाउँ धारा छुटिन्छ, पानी बिग्रिन्छ, त्यसमा केही आमा समूह घरै छैन, बस्ने बर्खामा बच्चाहरू सानसाना गर्भवतीहरू छिन्, अनि बस्ने ओछ्याउने कार्पेट केही पनि छैन।
बच्चाहरू बसाएको कार्पेट छैन, केही ठाउँ छैन।
एउटा सानसानो कोठा आमा समूहको भनेको ठुलो टोल छ फेरि, अनि 80 90 85 घर छन् मेरो भेगमा, त्यतिजनालाई बस्न गाह्रो छ।
लागि
आमा समूह बस्न त भनिदिनुहुन्छ।
घरबाट ल्याउँछौँ कि केही मागै छैन भने हामीले केही माग्दैनौँ। घरबाट हामी कुर्ची ल्याउन नि सक्छौँ, टेबल ल्याउन नि सक्छौँ, दिम्ला भन्ने एउटा कार्पेट यस्तै ओछ्याउने दिए पनि त बच्चाको आमा बस्थे त होला नि।
कोही बोल्ने होइन क्या एकैचोटि है तेरिका।
एउटा एकजना कहाँको संस्थाले तिरपाल लिएर आएको समस्याको तिरपाल कहिलेको बाहिर रतार कहिले मैले भने त्यो तिरपाल सिरपाल फालिदिएँ त हामीलाई चाहिएको छैन। तपाईँले एउटा कार्पेट ल्याउन त सक्नुहुन्थ्यो होला त। यत्रो जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, भुइँमा हाम्रो बच्चाहरू भुइँमा बसेको छ, गर्भवती भुइँमा सुताएर गर्भ चेक गरेको छ, यतिको लागि पनि यत्रो वडा अध्यक्ष वडा सदस्य भएको के को लागि हो? हामीलाई साह्रै यसको लागि दुःख छ। पहिला रुच्याउने बिछ्याउने कति वर्ष जनप्रतिनिधि पहिला 5 वर्ष जानुभयो होइन, खारिज हुनुभयो। अहिले पनि अब लगभग उहाँहरूको 28 महिना छ, 2 वर्ष भन्नुभएको छ, 28 महिना छ।
2 वर्ष
अझै पनि एउटा कार्पेट छैन भने के को जनप्रतिनिधि, के को वडा सदस्य?
हो।
गाउँको जनता रोएछ कराएछ, सुनाइ छैन। भोट माग्ने बेला फलानु दिन्छौँ हामी, फलानु दिन्छौँ हामी, त हजुरहरूलाई के के गर्छौँ भनिदिने।
र के प्रक्रिया मिलेको छैन। अब त्यो प्रक्रिया मिलाउँदा मिलाउँदा म हैरान छु र प्रक्रिया दिएर बित्ता पनि बाटो नयाँ कटिङ बढेको छैन। पालिकामा दुईवटा बेसी छैन। हामीले 6 लाख रुपियाँ पहिलो कार्यकालमा हामीले बाटो बनाउने भनेर राखियो, सफाइ गरेर हिँडिहाल्यो, त्यो पैसा कहाँ गयो थाहा भएन, खोजी निउति नै गरियो, बोल्ने मान्छे जवाब दिएनन्। अनि एक पछिल्लो साल यत्रो पैसा छुट्याउनुभन्दा केही पैसा कम छुट्याउनु पऱ्यो भन्ने भएर 2 लाख छुट्याइयो, 1 लाख छुट्याइयो। त्यहाँबाट फेरि 2 लाखको पनि काम नभएपछि पातल खोलामा मैले 2 लाख छुट्याउँदाखेरि त्यहाँ 2 लाखको कामै नगरेर जेसिबी मगाइहाल्नु भयो माथि। उतातिर सुरु भयो खन्ने भनेर सुरुमै हामी जबरजस्ती ल्याइन्छ बाटो खोल्दाखेरि। र बित्ता बाटो पनि बढेको छैन। हामीले बाटो धेरै चाहना हो, यहाँबाट कालीखोली पुर्याउने भन्ने चाहना हो, बेडुगाउँको थाप्ला पुर्याउने भन्ने चाहना हो, यो बाटोलाई डबल कटिङ गर्ने भन्ने चाहना हो, यो जस्तै सेफ्टी पातल खोलादेखि माथि दोबाटा जाने बाटोलाई डबल कटिङ गर्ने भन्ने चाहना हो। हामीले चुनावमा पनि बोलेका छौँ, लेखेका छौँ, जनताको घरमा पनि बोलेका छौँ, तर त्यो काम पुरा भएको छैन, बाटो बित्तै बढेको छैन। किनभने सिमसाल मात्रै होइन, शेरबहादुर सुनारले भन्नुभएको वडा नम्बर 1 बारेमा भन्दा हुन्थ्यो उहाँले, तर सिमसालले भन्नुभयो काहीँ बाटो चाहिँ बित्ता बढेको छैन।
किनभने आफ्नो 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 टोलको लागि हो दुःख।
त्यो दुःख, त्यो तपाईँहरूको दुःख मलाई पनि यहाँ मुटुमा ढुङ्गो राखेर मैले बसिरहेको छु
तपाईँलाई झन् दुःख छ, किनभने हामीले
आफ्नो दुःखको कुरा त भन्नु पर्यो।
होइन। त्यो कुरालाई अब अहिले हामीले 50% तपाईँ बाटाकै लागि छुट्याउने भन्ने छ।
अहिले सुन्दा अहिले तरकारी ल्याउने माथिल्लोबाट घुमेर आएका छन् गाडी
वडाको पैसा केही नभए पनि बाटाकै लागि जहाँ जहाँ बाटो समस्या छ बाटाको लागि नै जोड दिने, हामी भवनतिर पनि नलाग्ने भन्ने छ।
पछिसम्म।
एउटै भवन चाहिँ अब यहाँ उहाँहरूको लागि पोहोरदेखि नै भन्नुभएको, त्यो भएर हामीले प्रदेशमा पनि पठाएको छौँ, पालिकामा पनि पठाएको छौँ। पालिकालाई हामी जोर पनि गर्छौँ, हामी अलि त्यसमा अलि दौडधुप पनि गर्नेछौँ र त्यो भवनको लागि लड्नेछौँ। अनि यो कमला विशीले भन्नुभएको खानेपानी, जस्तै खडकबाट टोलमा साँच्ची खानेपानीको अभाव त होइन, तर त्यहाँको सिस्टम र अलिकति कानुनी प्रक्रियामा मान्छेहरू नहिँडेर अलिकति सिस्टम नमिलेर पानी त हामीले पहिलो साल नै 5 लाख लगानी गरेर ल्याइयो, तर त्यो ट्याङ्की खाल जस्तो ट्याङ्की भयो, त्यसको न गेटपल भयो, न धाराको टुटी भयो, न केही भयो।
सिस्टम नमिल्नाले।
त्यहाँ अलि।
सरकारले यो पक्की कुलो दिएको थिएन, तबसम्म हामी पाएनौँ भनेर हामी किसानहरू रोएका थियौँ भने अहिले पक्की कुलो बनाउँदा पनि अब छोराछोरीहरू सबै चाहिँ विदेश गएर चाहिँ हाम्रो जग्गा जमिन बाँझो रहेको छ। आज पाखा त्यस्तै छ, खेतमा त्यस्तै छ। यसमा केही न केही हेरफेर र कोही हामी चाहिँ कृषक दाजुभाइले पनि केही सोच्ने विचार छ। गाई बाख्रा लिएर पनि छाडा हानिदिन्छौँ, आफ्नो आफ्नो सुरक्षित राख्नुपर्छ। अथवा यदि गर्नै सक्दैनौँ भने एक दुई ठाउँमा कान्छी हाउस बनाउँ हामी, अनि दिनभरि चरेर देखिन्छ भने हान्न सकिन्छ भने रातिको बेलामा त्यहाँ लिएर चाहिँ हुल्लिएर चाहिँ जसले पनि गरलो हाल्ने बनाइदिउँ, रातभरि त सुन्न पाइयो। अहिले यहाँ छैन भने भोलि बिहान माथि राति गाउँ गएर पनि खाइदिएका छन्। र यसको लागि म साह्रै नै अब खेती सम्पूर्ण चाहिँ बगड भइरहेको छ, हेर्नुहोस् तिरो तिरिरहेको छ सरकारको। यो साह्रै हामीलाई चाहिँ अप्ठ्यारो छ, किनभने खानुपर्ने चाहिँ बढिदिएर चाहिँ इन्डियाको चामल अनि छोराछोरी बुहारीहरू जति छन् सबै हामी त गर्दैनौँ। हामी 3 दिन काम गऱ्यौँ भने एक कट्टा चामल ल्याउँछौँ, के हामी जोतेर हामीलाई के साध्य छ भनेर हाम्रा छोरा बुहारीहरू यस्तै भनिरहेका छन्।